यता सानो ज्या।
मिका यता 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 च्या।
हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back our channel.
हामी चाहिँ घुम्न गएको।
आज चाहिँ नयाँ मान्छे बहिनी आएको घुमाउन लैजान भनेको त झन् पानी परेर झ्याउ पो भयो, छाता ओढेर हिँड्नु परिरहेछ।
हेलो हेलो, छाता ओढ्दै हिँड्नु परेको।
ल हेर ल हेर, छोरी पनि खुब खुसी भइरहेछ घुम्न जानु पाएर है। पानी परे पनि हामी चाहिँ घुम्न जानुपर्छ। बेबीको राखिदिनु भएछ कार। हाम्रो चाहिँ गाडी सर्भिसिङमा हालेको, त्यही भएर यो चाहिँ त्यही ठाउँबाट दिएको गाडी। आज चाहिँ अर्कै हो। आज हाम्रो न्यू कारमा जाने है छोरी।
चेन्जी है
मिठो कलरको रहेछ है उयो, झन् पिङ्क पनि होइन,
baby pink, baby pink.
Pinky Pinky जाने भने मानिया छ नि।
No no no,
तिमी पनि भ्लग गर्ने हो, तिमी पनि भ्लग बनाउने हो? हो, उसले नि तानिरहेछ। ओह my goodness, हेर यत्रो गह्रौँ, यो गह्रौँ छ छाता। छोड्नुहोस् त, छोड्नुहोस् न। ल ल जाउँ बसौँ।
ठिकै।
ल अब चाहिँ हामी जाने, ल जाउँ क्यारे।
अनि
छोरी मिका जाऊँ ल। फुपूको सिट अलि अगाडि तान त फुपू। हुन त भएदेखिलाई ठिकै भएछ, लात्ती हान्न। हेर्नु न, गम गम खाँदिरहेछ,
आन्छ आन्छ।
गम गम हानिरहेछ
मिका जा, मिका मिका।
क्युटी हाँस्दैछ ऊ। खुसी भएछ त। जानु पाउँदा त ऊ कति खुसी हुन्छ। तानसी तानसी। ल दाजु बहिनी अगाडि, आमा छोरी पछाडि छौँ भन न।
बर्को पानी।
हो, तँलाई कस्तो लाग्यो यो ठाउँ नानी?
ठ्याक्कै काम गर्ने ठाउँ भन्ने राखेको छ।
हो, पहिला तिमीहरू काम गर्ने ठाउँ नि यस्तै थियो।
यस्तै छ।
पानी परेर चाहिँ मौसम चाहिँ अलि धुम्म छ हो आज त फेरि। ए यहाँ त के रोप्न लाग्यो? स्विट पोटाटो त्यस्तै गरेछ नि।
A few minutes later.
साथीहरूलाई
ला तैँले आइसा चाहिँ गर्ने होला।
कुन चाहिँ भने
अँ
खै कुन चाहिँ
कनिचिवा भनेछ।
って
कनिचिवा।
今東京にいて遊びに来て
はい、そうですか。あ、まあ、でかくなった。大きいね。かわいいかわいい。うん。
ありがとうございます。
元気でしたか？
はい、元気です。
यहाँको साहु हो कि साहु भन्दा पनि ठुलो मान्छेहरू।
はい、かわいいかわいい。はい。
こんにちは。
शर्म लाग्यो।
目が、二重だね。
कनिचिवा।
ありがとうございます。
かわいいわ。いやいやいやいや。
उता भेट नि होला नि त अनि तँलाई बहिनी भनेर म लिन्छु नि त बहिनी नानीलाई।
かわいいかわいい。かわいいかわいい。かわいいかわいい。あ
शर्म लाग्यो यसलाई।
こんにちは。
かわいいね。もう1歳になった？
まだ6 ヶ月。
まだ6ヶ月。
はい。
ああ、かわいいかわいい。
こっちから入ります。
かわいいね。
すいません。
あ、
ありがとうございます。
はい、
はい、
ありがとうございます。
ありがとう。
失礼します。
失礼します。बा त भित्र पो गइदियो त।
これからもね、日本の大学。日本の大学。
नानी, तँलाई दाइ दिदीले काम गर्ने ठाउँ कस्तो लाग्यो?
हेलो,
दाइ दिदीले काम गर्ने ठाउँ कस्तो लाग्यो?
एकदम सुनसान ठाउँ छ, कहाँ छिरे छिरे जस्तो भयो अहिले पनि।
हो,
अब अहिले पछि अहिले कस्तो हुन्छ भनौँ ल।
हेर्दै गर, यो सब अन्डरग्राउन्ड छ क्या, यो बाटोहरू सबै अन्डरग्राउन्ड
यहाँ एउटा बेड मेकिङ काम गर्ने मान्छे छ यहाँ, पुन्टी छ्यानी होइन।
टनेल। तपाईँलाई कस्तो लाग्यो बहिनीलाई काम गर्ने ठाउँ घुमाउनु पाउँदा?
खुसी लाग्यो, यसलाई देखाउन मन थियो। अझै भाइ बहिनी बुहारीहरू सबै छ, परिवारहरू
हो, भाइ बुहारीको त अझै बाँकी छ नि त।
काम ठाउँ देखाउनु त खुसी लाग्छ। तर कस्तो लाग्यो भन्छ, राम्रो लाग्यो भने नराम्रो नभन्।
बल्ल रमाइलो लाग्दै आएको छ है। अघि अँध्यारो थियो, अहिले उज्यालो उज्यालो हुँदै गयो।
हो लु लु लु,
ए
तपाईँहरू चाहिँ तलतिर घुमेर आउनु, म उफ्रो बस्छु, हुन्छ?
हो,
ए टावेल झिक्दैन।
मलाई झिकिदिन्छु एउटा। अहिले त सबै मान्छे यसै सकिसक्यो नि, त सकेन होला,
सके छैन कि यहीँभित्र होला नि सबैजना।
गर्दैछ।
उताबाट छिरौँ ल, उताबाट हिँड्नु कि।
Hello bro, I'm good. टाढो 1枚もらいます。
अचल त यस्तो सुरिपो राखिदिनु लागेछ त, व्हाइट कलरको।
कहाँ हो र?
अँ त्यो जुम्बी गर्दैछ त, युजिन थ्रोवाला के।
कहाँ त्यतिखेर मैले देखिनँ। ए त्यो त ए बहिनी अरे
अँ बहिनी दाई त्यो पछि
गेस्ट रुमहरू सबै यहाँ पँधेराको दबाइहाल्यो, सबै पँधेरा मरेछ नि।
को को छ त त्यहाँ? ए त्यही भएर। ए आम्मा, अहिले त यो कस्तो राम्रो हालेछ।
यो पनि चेन्ज गर्छ,
ए
हिजो भर्खर चेन्ज गरेको।
यो कस्तो राम्रो भएछ अहिले चाहिँ। लु यहाँ चाहिँ पहिला ऊ मात्रै छैन, के भन्छ अरे, बाँसको सिङ्खा मात्रै थियो होइन यो।
सिङ्गा थियो त्यो भित्र दबेर होला सायद।
तर म यहाँ काम गर्न आउँदा त पुरै ऊ भएछ नि त, चेन्जै हुने हो, चेन्जै। भित्र त कोही पनि छैन रहेछ क्या।
ओख्रो ओख्रो बस्छ तिमी।
नानी ठुलो भयो है, नानीले धकेल्यो।
म साङ्खा उफ्रो बस्छु। अनि अहिले यो गहना यो पेपरहरू चाहिँ दामी भएन आएछ है, ठिक भएछ, राम्रो। यो चाहिँ ठिक हो नि त, सब प्रिपेयर गरेछ, नयाँ नयाँ बनाएछ। म
यो 3 तला हो,
ए यहाँ पनि फेरि छ।
सबै फेरि सबैतिर।
ए कफी खुलाइदिनु बहिनीलाई, खा खा खानुपर्छ।
कफी खान्छस्?
यहाँको कफी चाहनु कस्तो हो? खुल्लै रहेछ। लु म यताकोमै छिर्छु, उताकोमा त जानु। नानी मान्छ होला नि, नानी मान्छ होला नि।
ओख्रो पनि देखाउनु म हेरेँ यहाँ त प्राइभेट हो, कोही नै हुँदैन।
बस्नु त नानी, आइज तर म बस्नु
नबस्ने।
बस्नु
बस्नु उता अर्को छ, अर्को खान्छ गर्नु बाटो हो
एक्लै एक्लै बस्नु भयो। हे बुबु लु तिमीहरू।
1 hour later.
Finally म उफ्रोबाट निस्किसकेँ। यस्तो फ्रेस हुन्छ क्या, यस्तो अर्कै आउँछ क्या यो उफ्रो छिरेर निस्केपछि। सो छुट्टै आनन्द आउँछ क्या यो उफ्रो छिरेर निस्केपछि। त्यो तातो हुन्छ नि त, बाफ बस्दा। Welcome.
Welcome.
Wow, आज त गेस्ट भएर आउँदा त राम्री मान्छे हेर्न पाउँदो रहेछ नि त। Hello guest, हेलो कच्ची कच्ची साई साई
मामा यता हेर न, मामा यता हेर। ज्या नहेर्ने।
हे बाबा आउँछ त्यहाँ एकछिन। हाई, ल आज चाहिँ हाम्रै कम्पनीमा हामी नै गेस्ट हो छोरी।
भन्न त।
कफी खान लागेको, दामी आएको क्लियर के है, फोटो खिच्नु पर्ला। यहाँ कफी देखेको ऊ छोरी हेर तन्किँदै छोरो उता नानीलाई चाहिने। Thank you. ल हामी चाहिँ कफी खान लागेको।
चियर्स।
नानीको खै त अनि ए त्यो सँगै खाने भनेको हो?
बेबी खाने?
जोजो
नो बेबी नखाने है, नखाने तपाईँ त यो त।
भयो भयो भयो।
ओके स्टुडियो। Okay bye. नानीलाई ढोका ओपन गरिदिनु। उताबाट एलिभेटरबाटै जाउँ।
कति खायो?
यो साङ्खाइ हो, साङ्खाइ साङ्खाइ यहाँ दुईवटा छ माथि।
तल जाने माथि।
के मास्यो? ल अब चाहिँ हामी फर्किने, यङ्काइ जाने, यङ्काइ पुरा ह्याप्पी हुन्छ ऊ त, घुम्न पायो भने त यस्तो ह्याप्पी हुन्छ।
अब हामी फर्किने।
भन त। ए ए
टच। ए
ए यो चाहिँ हामी फर्केको टाइममा लिएको भिडियो हो। अनि यो फोटोहरू चाहिँ, यो आर्ट चाहिँ ह्यान्डिक्यापले बनाएको, तर हेर्नु कस्तो राम्रो छ क्या, ह्यान्डिक्यापले बनाएको जस्तो पनि देखिँदैन, तर यो चाहिँ ह्यान्डिक्यापले बनाएको रे। मैले सोधेको थिएँ निहोन्जिनलाई, अनि कस्तो दामी बनाएको क्या। मैले चाहिँ यो डाइरेक्ट के अरे ओरिजिनल भिडियो खिच्दाखेरि गरेको भोइस चाहिँ भएन छ, अनि फेरि पछि भोइस कभर गर्दैछु। अन्त बेबीको बाबालाई चकचक आएर हैरान, यस्तो त छ बच्चाहरू सब बच्चा। हामी चाहिँ अब निस्केको ल, माथि जाँदै।
म दुइटैको बहिनी हो।
म जस्तै छ र यो दाइसँग कलर चेन्ज भएर के टाढा समाते बाजे त निन्द्रामै हिँडेछ क्या हो।
हेलो।
बाई बाई गरिदेऊ त, बाई बाई गर। अरे
बाजे खुब रङ्गीवाला छ हौ।
कोरियन हो त।
बाजे खुब बा आफूलाई बोलाएन भनेर होला नि त, भित्र गएको झन् हामी उता बोलाउनु जानु लागेको त। ल
म पछाडि बस्छु अब।
खुट्टा
फुपू बस्छस् तर पछाडि। ल यसलाई खोलिदिनु त बाबा नानीलाई।
हामी बस्छौँ।
हो होइन, म त नानी जन्मेबाट त बल्लै बसेँ क्या हो अगाडि। अस्ति नै एक दिन बसेको थिएँ पसल जाँदाखेरि, सब गोमीहरू त्यसरी बोकेर रहेछ नि त। ल जाऊँ लु, नानीलाई हाम्रो के भन्ने हो, यो भेडेकोट जस्तै हो, लेकमा घुमाइयो।
पस्दै हाल्छ हौ।
अब फर्किनु लागेको लु। छोरी त फुपूसँग मक्खै। आमामामामा के साह्रो है पानी।
टिकु टिकु टिकु।
ल जाउँ, बेल्ट बाँध्नु पर्यो। ए अगाडि बस्न नपाएको त बेल्ट बाँध्न नि बिर्सिएछु म त, बेल्ट बाँध्न पर्छ भनेर नि यस्तो त छु। ल
उताबाट जाने होला,
फर्क्यौँ। हामी चाहिँ अब सीमा ड्याम जाने। कस्तो धमिलो यो, ए के अरे बाफ भरेर पो रहेछ सिसामा।
ए यहाँ खेलेर बस्छ।
टनेल, यो टनेल नि लामो छ क्या। ए यो होइन, उतापट्टिको अघिको पो हो लामो।
भोलिबाट खुल्ने हो।
हामी चाहिँ ड्याम पुग्यौँ। कस्तो धमिलो देखिरहेको।
ड्याम हो यो।
वा दामी निलो देखेर जाँच झन् त
वान साइड। आमै आज त अर्कै निलो छ त ड्याडी। अनि कलर हालिदिन्छ यो के हो? बाहिरबाट पानी है
हाल्छ र?
मा डाँडा जाने हो र।
हुन्छ, जाऊँ न त जाऊँ।
कस्तो राम्रो निलो देखेर जाँच झन्,
अच्छा त अस्ति त हरियो देख्छ त ड्याडी।
साँच्ची कलर हाल्ने रहेछ क्या।
कस्तो राम्रो भएर होइन।
कलर हाल्यो क्या?
यो कलर हेर्छ नि पानीहरूले।
ए हो। ल अनि यो चाहिँ ड्याम। हामी चाहिँ एकदम लक्कीले आज चाहिँ हेर्नु न कस्तो डबल कलर छ क्या, देख्न सक्नुहुन्छ। यता चाहिँ ग्रिन छ, उता चाहिँ ब्लू। यो चाहिँ ड्याममा हो, यो चाहिँ पानी कलर फेरिरहेको छ अरे कि, यो चाहिँ नेचुरल हो नि त। हेर्नु कस्तो दामी क्या। अब यता चाहिँ हरियो छ, उता चाहिँ निलो देख्न सक्नुहुनेछ। चाहिँ लक्कीले मात्र देख्न सकिन्छ। हेलो
नानी हाँसेको देखाउन आउनु कस्तो हाँसेको,
फुपूसँग कसैको नभएको फुपी रे
ए हान्थ्यो हान्थ्यो हान्थ्यो।
एक्लै हाँस्दै भएछ यो।
छोरी। हेर न छोरी त फुपू पाएको त मम्मी नि चाहिँदैन। यो ड्यामको मुहान चाहिँ यो है, ड्याममा पानी आउने चाहिँ यहाँबाट। ल हेर्नुहोस्, उता ड्यामको पानी र यो पानी डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यो चाहिँ ग्रिन छ, ड्यामको पानी चाहिँ निलो छ। वा लक्की। तपाईँलाई यो ड्यामको बारेमा थाहा छ नि त है, भनिदिनु न त यो कलर कसरी चेन्ज हुन्छ, कति बेला चेन्ज हुन्छ भनेर।
ठ्याक्कै एक्ज्याक्ट त थाहा छैन, तर यसको कलर चाहिँ चेन्ज भइराखेको हुन्छ अरे।
अनि हरियो प्राय हरियो हुन्छ अरे, अनि निलो ए भयो भने लक्की भयो भने निलो देखिन्छ भन्छ के अरे, खै त्यो चाहिँ ठ्याक्कै थाहा भएन, सायद लक्की भएर आज निलो।
ल आज चाहिँ हामी लक्की रहेछ है, कस्तो डबल कलर देख्यो नि त नि।
यता मास्तिरपट्टि हरियो थियो तर चाहिँ धेरै डार्क निलो थियो।
अँ एकदम।
अब खै यो भनाइ मात्रै होला हुन त, यो घाम पानीहरूले फरक पार्ने होला हुन त।
तर होइन, सधैँ आउँदा चाहिँ त्यो चाहिँ हुनसक्छ, तर सधैँ हामी आउँदा चाहिँ ग्रिन मात्रै हुन्थ्यो है, आज चाहिँ डार्क ब्लू।
सधैँ हामीले ग्रिन मात्रै देखिरहेको हुन्थ्यो नि त।
अनि thank you हामीलाई लक्कीली बनाउनु भएकोमा, होइन नि?
सायद नयाँ मान्छेहरू पनि आएको भएर होला देखाउनको लागि।
होला होइन, हामी सधैँ आउँदा त ग्रिन हुन्थ्यो नानी, त लक्कीली रहेछस् क्यारे नि, तैँले देख्न पाइस् है ब्लू।
म लक्की रहेछु।
ल माछा मारेर जानु लाग्यो क्या हो त्यो मान्छेहरू फेरि।
माछा मार्न।
होला होला, यो खोलातिर माछा पाइन्छ भन्दै थियो गाउँबाट सानले के अरे।
होला होला होला।
यहाँ पनि हरियो छ फेरि, निलो हरियो हेऱ्यो भने ल।
ल यहाँ हेर्न डबल कलर छुट्टिएको ठाउँ चाहिँ त्यही हो। अघि मैले चाहिँ उहाँ पारी पुलबाट खिचेको थिएँ कि, अहिले चाहिँ यता वारी आएर खिचेको। कस्तो दामी।
सानो हुँदैन फेरि।
यो चाहिँ सब ड्याम एरिया है। अहिले चाहिँ अब यो उसले गर्दाखेरि बुट्टाहरू सब पात झरिरहेको छ हिउँद।
मिका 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 मिका।
तर छुट्टै कि यो त कस्तो नक्कली पानी जस्तो देखेको नि।
के कलर हाले जस्तै
हो भने फुपू भदिनीको माया कति हुन्छ भनेर ल हेर्नु यसरी हो आफ्नो ज्याकेटभित्र बोकेरै हिँड्दैछ भदिनीलाई जाडो भयो भनेर। आमा नि कति माया लागेको हौ।
यसरी झिकेर एकछिन ल।
आमामा हेर त कति माया गर्नुभएको तिम्रो फुप्पीले। ओ my God, kangaroo. ल जाउँ।
केही नदेखिने रहेछ मानिसहरू तलतिर पनि।
वाउ, दामी देखाएछ हौ नि। गाह्रो छ क्यामेराम्यानलाई।
ए हे गर्दै जाँदैन
ल ल ल ल ल ल, थुक निकालेछ छोरीले फेरि। ल ल ल ल ल।
मलाई हेर्दै
वाउ, आज चाहिँ ओभरफुल भएको रहेछ कि, यस्तो मजाले पानी झर्दैछ। यो चाहिँ पानी झर्दैछ यहाँ। म देख्दा नजिकबाट देख्दा त सिरिङ्ग हुँदो रहेछ हौ।
के कहाँ छु होला, के कहाँ छु होला।
कसरी बन्यो होला
ओ my God, ला यो पहाड त सबै सिमटै सिमट। ए अस्ति नै हामी आउँदाखेरि चाहिँ यहाँ पुरा हरियो भएर मात्रै नदेखेको रहेछु मैले उहाँ माथिसम्म ड्याडी।
हो।
अँ
पहिरो जान्छ भनेर होला है ड्याम छेकेको।
त्यही होला। वाउ, कस्तो दामी बनाएको है। हेर्नु न कस्तो विकसित देश भनेको यसरी छुट्टिन्छ।
ल हाम्रो
ल हेर्नुहोस् वनमा नि यस्तो साह्रो वाल लाएर। My God, dam तर यसरी ठाउँ ठाउँमा ड्याम बनायो भने चाहिँ यो बोट बिरुवाहरूलाई चाहिँ एकदम हो नि। फोटो सेक्सन चल्दैछ है, फोटो सेक्सन चल्दैछ यता।
एमिका
सानो
हजुर हजुर।